कुनै पनि दायित्व नलिकन बोल्दाखेरि जति खुला तरिकाले बोल्न सकिन्छ त्यही कुरा दायित्व लिएर गऱ्यो भने गर्नै सकिँदैन। गर्न सकिने कुरा मात्रै बोल्ने र बोलेको कुरा सबै गर्ने यदि हामीले गर्न थाल्यौँ भने पनि हाम्रो जेन–जीले आशा गरे अनुरूपको परिवर्तन सम्भव छ। त्यो सम्भव नभएको होइन, संसारभरि अरू मुलुकमा सम्भव छ भने हामी कहाँ सम्भव नहुने कुरै होइन। दोस्रो, रुल अफ ल भनेको अत्यन्त महत्त्वपूर्ण कुरा हो। यो स्थापित गरेपछि मात्रै बल्ल जेन–जीहरूले अपेक्षा गरे बमोजिमको सुशासन, भ्रष्टाचार नियन्त्रण, उहाँहरूले सुरुदेखि हामीसँग संवाद गर्ने बेलामा प्रत्येक पटक त्यही नै भन्नुहुन्थ्यो। तर कलेक्टिभ ओपिनियनको रूपमा रुल अफ ल भन्नु र व्यक्तिगत व्यवहारमा त दर्शाउनु फरक रहेछ। समूहमा आउँदा जुन कुरा गरिएको हुन्छ, समूह छुट्टिएर बाहिर गइसकेपछि एकजना मान्छे टपक्क निस्किन्छ, आउँछ, मेरो फलाना मान्छेको सरुवा गरिदिनु पऱ्यो हजुर भनेर खुसुक्क भित्र कोठामा लिएर भन्छ। यो त रुल अफ ल हो। म सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मन्त्री पनि भएको नाताले तपाईँ निजामती सेवा ऐन हेर्नुहोस्, त्यहाँ मन्त्रीलाई सरुवा गर्ने अधिकार कहीँ पनि छैन। उपसचिवसम्मको सरुवा मैले गर्दिनँ। मैले नियम प्रणालीमा आधारित सचिवले जे गर्नुहुन्छ I make her, किनभने त्यहाँ सङ्घीय मामिला मन्त्रालयमा महिला हुनुहुन्छ, I make her accountable. तर मैले उहाँलाई सोध्दिनँ, भन्दिनँ कसलाई सरुवा गर्नुहोस् होइन। मन्त्रीजीले भनेपछि जे पनि हुन्छ, मन्त्रीजीले भनेपछि जे पनि हुने भएपछि कहाँको जेन–जीको परिवर्तन भयो भनेको हुँदैन। मन्त्रीजीले भनेपछि जे पनि हुने व्यवस्था व्यवस्थै होइन, कानुनले भनेपछि जे पनि हुने हो त्यो व्यवस्था। हामी अझै पनि कानुन परिपालना गर्ने कुरामा कोही पनि कटिबद्ध छैन। यो परिवर्तनपछि पनि म कहाँ आउने कतिपय आग्रहहरू राजस्व अनुसन्धान विभागले फलानालाई समात्यो छोडिदिनु पर्यो। There is no minister on earth जसले राजस्व अनुसन्धान जस्तो निकायले समातिसकेपछि, छानबिन गरिसकेपछि मन्त्रीले फोन गरेर छोडिदिन्छ। विगतमा छोडिदिएको थियो होला, त्यो सही दृष्टान्त होइन नि। तर अहिले हामीले स्थापित गर्नुपर्ने भनेको रुल अफ ल हो। त्यसको निमित्त जतिसुकै लामो हामीले कुराहरू गरे पनि, जतिसुकै शास्त्रार्थ गरे पनि त्यसको विकल्प छँदै छैन। तर त्यो गर्न सकिएको छैन।